नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भएका छौँ। श्याम दाई, हाम्रो कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रा एकजना प्रिय र उदार मन भएका हाम्रा दर्शक एवं श्रोता अर्जुन विक्रम शाहजीले हामीलाई रु 5000 क्यास सहयोग गर्नुभएको छ। त्यसका लागि उहाँलाई हामी श्याम दाईको तर्फबाट र म उज्जवल झा र हाम्रो समस्त परिवार राष्ट्रिय सवाल परिवारको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँ जहाँ हुनुहुन्छ चुस्त रहनुहोस्, दुरुस्त रहनुहोस् र मस्त रहनुहोस् भन्ने हामी कामना गर्छु। र यस्तै शाहजीले जस्तै गरेको सहयोगलाई अगाडि बढाउनका लागि तमाम हाम्रा अन्य श्रोता एवं दर्शकलाई हामी पुनः आह्वान गर्दछौँ, हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा सहयोग प्रदान गर्नुहुन्छ भन्ने हामी अभिलाषा व्यक्त गर्न चाहन्छौँ। श्याम दाई, अब आज हाम्रो कार्यक्रम आरम्भ गरौँ। यो गौरीबहादुर कार्की आयोगको जुन 3 महिने यो भदौ 23 र 24 गतेको छानबिनको भनेको छ, त्यसको लागि 1 महिना म्याद थपी पाऊँ भनेर हिजो प्रधानमन्त्री सुशीला कार्कीजी समक्ष कुराकानी राखेको छ र त्यसमा प्रधानमन्त्रीजी सकारात्मक देखिनु भएको छ र 1 महिना थपिने भनेको छ। र त्यसकै सिलसिलामा अब आगामी हप्ता नेपाली प्रेसमा उल्लेख भएअनुसार, नेपाली प्रेसमा प्रचार भएअनुसार, नेपाली प्रेसमा मुद्रण भएका समाचारका शब्दहरू र अंशहरूलाई केलाउने हो भने अबको हप्ता दिनभित्र रमेश लेखक र हाम्रा केपी शर्मा ओलीजीलाई बयानका लागि बोलाउनुको लागि हामीलाई समय पुगेन, म्याद पुगेन भन्ने कुरा छ। अब यतातिरको मेलोमेसो छ श्याम दाई, अब के भन्ने यसलाई?
अब झाजी, पहिले त हाम्रो अर्जुनजीलाई धन्यवाद छ। यो टाइम बाइङ सिस्टम लगाइराखेको छ क्या, यो हामीलाई अल्मलाउने जुक्ति हो जस्तो लाग्छ मलाई। किनभने 1-2 महिना चान्चुन चुनाव आउन बाँकी छ, 1 महिना टाइम थप्दाखेरि अर्को 15-20 दिन त्यसको अध्ययनमा लाग्ला त्यो रिपोर्टको, होइन। त्यसपछि केस फाइल गर्दा नगर्दा चुनाव आइसक्छ, त्यस बिचमा फेरि राजनीति अर्कोतिर मोड लिँदैछ भन्ने पनि सङ्केतहरू आइराखेको छ। र यो पनि लास्टमा गएर, अन्तमा गएर यो आयोगको रिपोर्ट पनि पहिलेका जस्ता यो पनि छन्किने स्थितिमा गएको छ। पहिलो कुरा त्यो। अब वातावरण पनि अनुकूल भएको हुनाले ओलीजी र रमेशजीले पनि बयान गर्न जानुहुन्छ जस्तो लाग्छ। उहाँहरूको लागि वातावरण अनुकूल भइराखेको छ मेरो विचारमा है झाजी। किनभने अब आज बेलुकासम्म एमालेको के अरे महाधिवेशनको नतिजा पनि निक्लेला र जुन अहिले पुनर्स्थापनाको कुरा भइराखेका छन् ती सबैले राजनीति अर्कोतिर गएको जस्तो लाग्छ। यो मेरो विचारमा हामीलाई अल्मलाउने काम मात्रै हो।
अब यो एमालेकै महाधिवेशनको यो भोटिङको चर्चा गर्ने हो भने श्याम दाई, अब करिब करिब अहिलेको बिहानको, हामी अहिले बिहानको सेसनमा छौँ, यो बिहानको सेसनसम्ममा अब भोटिङ चाहिँ सक्यो, भोट कास्ट गर्ने म्याद चाहिँ समय सक्यो र करिब करिब उहाँहरूको 2400 चान्चुन जुन मतदाता थिए
2265
2200 समथिङ यस्तै छ, त्यसमा चाहिँ यस्तै 40 जना प्रतिनिधिले चाहिँ भोट नहालेको, अनिच्छा व्यक्त गरेको भन्ने तथ्याङ्क बाहिर आएछ। र एमाले निर्वाचन कमिटीका अनुसार अहिले बिहान 11 बजेसम्ममा रिजल्ट आउट गर्ने भन्ने प्लान एन्ड प्रोग्राम छ। अब यो एक त इलेक्ट्रोनिक मेसिनले गर्दाखेरि एकदम लेथार्जिक, एकदम साह्रै सुस्त गतिमा, कछुवा गतिमा चाहिँ मतदान भयो। रातभर पनि मतदान जारी थिए, रातिको निद्रा अनिदो भएर पनि मतदान चाहिँ गरे, उत्साह चाहिँ थिए मतदातामा। अब यसो एनालाइसिस गर्दाखेरि नेपाली प्रेसमा आएका तथ्य तथ्याङ्कलाई हेर्दाखेरि निकै नेक टु नेक कम्पिटिसन छ भन्ने चाहिँ कुराहरू बाहिर आएको छ।
यो के विश्वसनीय होला नेक टु नेक भन्ने कुरा?
यसमा यसो गरौँ झाजी, हाम्रो त यो अभियान हो होइन, त्यो अभियानमा हाम्रा दर्शकहरूले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ, किनभने यो अभियान उहाँहरूकै हो। यस विषयमा भोलि गरौँला रिजल्ट निक्लिसकेपछि। तर ट्रेन्ड के देखियो भन्नुहुन्छ भनेदेखि हामी भन्छौँ नि कि मैले भन्ने गरेको छु, we are governed by intellectual prostitutes and ruled by sub human creatures भन्छु क्या म। मैले आज राति मेरो दिमागमा एउटा विचार आयो क्या, म आफ्नो बाउको पालामा को समय म केटाकेटी 4-5 वर्ष हुँदाखेरि मैले राणाजीहरूको तुजुक पनि देखेको छु होइन। त्यस बेलामा हाम्रो समाज राणाजीको इन्फ्लुएन्समा, राणा शासनहरूको इन्फ्लुएन्समा थियो भनौँ, एक प्रकारको गुलाम जस्तो थियो। त्यसपछि दरबारको गुलाम भयो, त्यसपछि पार्टीका गुलाम भए, त्यसपछि नेताका गुलाम भए। त्यसैको एउटा झझल्को हिजोको चुनावमा देखिँदैछ। मनी, मसल र म्यानुपुलेसनको त्यहाँ ठुलो खेल भएको छ।
म्यानिपुलेसन।
जति ढिलो हुँदै जान्छ, जति मान्छेलाई लेथार्जिक हुँदै जान्छ, हो कि होइन, मान्छेले ए भइगयो, ए जसरी पनि यो सिद्धियोस् भन्ने जुन मनोभावना आउँछ नि, हो कि होइन, अनि त्यो जुन चाहिँ उत्साहले त्यहाँ भाग लिएको हुन्छ, त्यो उत्साह मरेर आउँछ क्या।
हो।
यसमा सबैभन्दा ठुलो दोष हामी इन्टेलेक्चुअल्सहरूको हो। राणा शासन सिद्धिसकेपछि पनि इन्टेलेक्चुअल्सहरूले त्यो गुलामी गरेको हुनाले हाम्रो नेपाली समाज, नेपाली जनता दरबारको गुलामी गर्न पुग्यो। इन्टेलेक्चुअल्सहरूकै कारणले गर्दाखेरि हामी पार्टीहरूका गुलाम भयौँ। अहिले पनि हामीहरूकै कारणले गरिदिँदाखेरि हामी नेताहरूका गुलाम भएका छौँ। हेर्नुहोस्, अझ पनि 21औँ सदीको टेक्नोलोजी बुझेका भाइ बहिनीहरू पनि यो गुलामीबाट चाहिँ बाहिर निक्लिन सकेको छैन। त्यो अहिलेको एमालेको चुनावको नतिजाले पनि देखाउँछ, जसरी यिनीहरूले फङ्सन गरेका छ। तपाईँ एउटा कुरा भन्नुहोस् झाजी, 70 करोडको हाराहारीमा, अब एक्ज्याक्टै फिगर भन्ने हो भने 2024को आम इलेक्सन, जेनरल इलेक्सन भारतकोमा 64 करोड प्लस भोट खसेको थियो। त्यो गर्नलाई तपाईँलाई 12 घन्टा लाग्यो, खस्नलाई 8 घन्टा हो। त्यो पनि सबै इभिएमबाटै हो नि त। हामी कहाँमा चाहिँ किन लागेन? अहिले एआई सिस्टम छ, दुनियाँभरको सिस्टमहरू छ, आज त IT त पिकमा छ नि त, होइन? तिनीहरूले नै यो गरेको हो नि, म्यानेज गरेको हो नि त। त्यो राम लक्ष्मण भन्ने जुन कम्पनीका भाइहरू छन् होइन, उनीहरूलाई अहिलेको लेटेस्ट टेक्नोलोजी थाहा छैन भन्न त म चाहिँ पत्याउँदिनँ। है, यो जुन यत्रो टाइम लाग्नु, यसरी चाहिँ म्यानेज गर्नु,
प्रोग्रामिङ डिजाइनमा चाहिँ
त्यही त
उहाँहरूलाई केही समस्या पर्यो।
समस्या पनि म भन्दिनँ। यो त्यो जुन स्लेभरीको जुन हाम्रो छ नि डिएनएभित्र, त्यो पस्यो क्या। नभएदेखि यही चिज अहिले अमेरिकामा गर्नु परेको भए, भारतमा गर्नु परेको भए त्यही दिन राति यसको रिजल्ट निक्लिसक्ने
त प्रयास त सराहनीय छ हाम्रा नेपाली भाइ बहिनीहरूले गरेको हो।
होइन। सराहनीय छ, तर इन्टेन्ट ठिक छ कि छैन त्यो कुरामा हामीले विचार गर्नुपर्छ। म त त्यति, तपाईँ र म यसमा त हामी विज्ञ पनि होइन, हामीलाई त साँच्चै भन्नुहुन्छ भने होइन, हामी साँच्चै भन्ने हो भने हामीलाई थाहा पनि छैन कति चिज होइन।
अनि हामी विज्ञ होइनौँ त्यसका, होइन, हामी दाबी पनि गर्दैनौँ,
हामी दाजुभाइ नै कति चिज अरू
हामीलाई त्यसको विषयमा कखरा पनि थाहा छैन।
केटाकेटीहरूसँग सोधेर हामी गर्छौँ होइन, to be very frank.
हो, निश्चित रूप हो,
तर इन्टेन्ट ठिक भएन भनेको क्या झल्किँदैन।
बुझेँ।
अहिलेको यङ जेनेरेसनमा पनि त्यो हामी राणाको गुलामी गऱ्यौँ, राजाको गुलामी गऱ्यौँ, पार्टीको गुलामी गऱ्यौँ, नेताको गुलामी अहिलेसम्म गरिराखेका रहेछौँ। हामी त्यो क्र्याक गर्न सकेका छैनौँ त्यो सेललाई र अहिले 21औँ सदीमा हामी गएका रहेछौँ। यसको दोष यी पढे लेखेका भन्ने हामीहरू जो छौँ हामीलाई नै जान्छ। यो चाहिँ सबै बुद्धिजीवी र विश्लेषकहरूको दिमागमा जाओस्। मैले चाहिँ आफ्नो गल्ती महसुस गरिसकेको छु, तपाईँहरूले पनि गल्ती महसुस गरेर अब आउने यङ जेनेरेसनलाई सही बाटोतिर लगौँ। यो हाम्रो आजको कार्यक्रमले एउटा यसतिर सबैलाई सोच्न मजबुर गरोस्, सबै सोचुन् पनि। अब हामीले नै विचार, हाम्रो जेनेरेसनले हाम्रो लाइन अफ थिङ्किङ चेन्ज गरेनौँ भनेदेखि यङ जेनेरेसनले पनि नसक्ने रहेछ र नेपालको भविष्य अन्धकार छ भन्ने मैले चाहिँ त्यो देखेको हुनाले यो कुरा उठाएको।
अब श्याम दाइ, अब एकैछिन हामी यो अलिकति हेर्नुहोस्, यो नेपाली कङ्ग्रेसको पार्टीको चर्चा गरौँ। नेपाली कङ्ग्रेसमा दुई धार देखिएको थियो अस्तिसम्म, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि या चुनावमा जाने भन्ने थियो। अब अस्ति चाहिँ नेपाली कङ्ग्रेसको ओभरवेल्मिङ कुरा गर्ने हो भने बहुमतकाहरू चाहिँ चुनावतिर आकर्षित हुनुपर्छ भन्ने कुरामा एकदम ठुलो दबदबा थियो र त्यसैमा त्यही अभियानको रूपमा जानुपर्छ भन्ने थियो र त्यही अनुसारको केन्द्रीय कमिटीको बैठकमा त्यही अनुसारको चर्चा पनि भयो र निर्वाचन केन्द्रित कार्यक्रमहरू ल्याउनुपर्छ र त्योभन्दा अगाडि महाधिवेशन हुनुपर्छ भन्ने चाहिँ नेपाली कङ्ग्रेसको पृष्ठभूमि रह्यो। तर हिजो यो 24 घन्टाभित्र नेपाली कङ्ग्रेसमा अलिकति यो उलटफेर भन्छ नि तपाईँको, परिवर्तन आएको छ। त्यसमा चाहिँ के छ भने अस्तिसम्म शेरबहादुर देउवा पक्षका सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर सिग्नेचर सङ्कलन गरेका थियो एक्स एमपीहरूको। त्यसमा शेखर कोइराला गुटको चाहिँ कोही पनिले साइन गरेको थिएन। तर हिजो एकाएक शेखर कोइरालाको गुटका सांसदहरूले पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्ने त्यो निवेदनमा आफ्नो सिग्नेचर पनि इन्क्लुड गराएका छन् भन्ने समाचार बाहिर आएको छ। त्यसमध्येमा भनिन्छ डाक्टर शेखर कोइरालाले पनि साइन गर्नुभएको छ अरे भन्ने सुनिन्छ। र तर अब हिजो फेरि डाक्टर शेखर कोइराला चाहिँ विराटनगर फ्लाइ गर्नुभयो। विराटनगर एयरपोर्टमा पत्रकारहरूसँग उहाँले के भनेर बोल्नुभयो भने सरकारले निर्वाचनको वातावरण बनाउन सकेन, यो कुरामा सरकार चुकेको छ। यदि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको खण्डमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सम्भावना बढेर गएको छ भन्ने चाहिँ उहाँले यो बोल्नुभयो। अब यो बोलाइको पछाडि र सिग्नेचर यता राख्नुको पछाडि र हिजो सर्वोच्च अदालतले श्याम घिमिरेजी, नेपाली कङ्ग्रेसका पूर्व सचेतक श्याम घिमिरेजीले राखेको निवेदन उप यो मुद्दाको एउटा सानो प्राइमरी तपाईँको एक्सन भन्छ नि, त्यो कारण देखायो, सोकज नोटिस इस्यु गरेको छ।
कारण देखाउ
यी सबैलाई चाहिँ साङ्गोपाङ्गो रूपमा हेर्दाखेरि दिशा कतातिर जान लागेको छ श्याम दाइ? मेरो जिज्ञासा चाहिँ त्यो हो।
अघि हामीले यो गुलामी माइन्डसेटको कुरा गऱ्यौँ नि अघि, हामी बुद्धिजीवी दास मानसिकताको जुन कुरा गऱ्यौँ, यो सुशीलाजी जस्तो प्रधान न्यायाधीश भइसकेको मान्छेले उहाँ के को लागि आउनुभयो, कसरी आउनुभयो, किन आउनुभयो, के गर्न आउनुभयो, त्यो चिज बिर्सिएर अहिले उहाँ 12 बुँदेको कब्जामा जानुभयो।
दास मानसिकता भनौँ न।
त्यस्तै कङ्ग्रेसले अगर पुनर्स्थापनापट्टि शेखरहरू सबैजना जान खोजेको हो भने त्यसको पनि जस्टिफिकेसन दिनु पर्यो अब जनतालाई, के को लागि पुनर्स्थापना। अस्ति चाहिँ यो के अरे जुन उथल पुथल आयो होइन, त्यसले यसमा चाहिँ यो जुन अहिलेको पुनर्स्थापित भयो भने त्यसलाई कसरी एड्रेस गर्छ, त्यो चेन्जको जुन आन्दोलन भयो त्यो चेन्जको आन्दोलनलाई यो पुनर्स्थापित प्रतिनिधि सभाले कसरी एड्रेस गर्छ त्यसको जवाब चाहिँ डाक्टर शेखरले दिनुपर्छ जस्तो लाग्छ मलाई, अगर उनले भनेको हो भने।
हजुर, हजुर,
आजको पेपरमा मैले पुनर्स्थापनापट्टि कङ्ग्रेसहरू सक्रिय भन्ने टाइटल चाहिँ सुनेको थिएँ, तर आज म अलिक ढिलो उठेँ, के रहेछ भन्ने कुरामा तपाईँले अहिले क्लियर गर्नुभयो, डाक्टर शेखरले पनि त्यो चिज भनेको छ भन्ने।
हजुर
अब अलिकता हामी पास्टमा जाउँ।
हजुर
ओलीजी र आर्जुजीको जब गठबन्धन बन्यो होइन, जुन अहिले डिस्प्लेस जुन सरकार थियो ओलीजीको, त्यसको गठबन्धनको मेन आधार संविधानमा संशोधन थियो, हो कि होइन?
हजुर हो। उहाँहरूको कति कति बुँदे सम्झौता थियो नि त
7 बुँदे होइन, त्यसको मेन एउटा पोइन्ट नै संविधान संशोधन थियो।
हजुर।
अहिलेको ओलीजीले यो सुपारी टारबाट फर्केर आएर गुन्डु गइसकेपछि उहाँले पनि 6 बुँदे एउटा प्रस्ताव राख्नु भएको छ, पुनर्स्थापना गरेर संविधान संशोधन।
ओली थिसिस।
अब त्यसैतिर गएको हो भने संविधान संशोधन के को लागि? खालि बहुमत ल्याउनको लागि हो कि हाम्रो अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउनको लागि हो कि हामीहरूले अस्ति आन्दोलन गर्दाखेरि यो जुन भ्रष्टाचार छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्नको लागि हो कि त्यसका कारण के के हुन् त? त्यो क्लियर नगरिकन र पुरानो नेतृत्व यो 76 जना 78 जनाको हत्या, अहिलेसम्मको भ्रष्टाचार, यो सबै क्लियर गर्ने चाहिँ नयाँ फेरि पुनर्स्थापित प्रतिनिधि सभा र त्यसका सदस्य र कङ्ग्रेस र एमाले खास गरी के दृष्टिकोण राख्छ? ओलीजीलाई, शेरबहादुरजीलाई, आर्जुजीलाई उनीहरूले चाहिँ मिना गर्ने हो कि अभयदान दिने गरी आउने हो कि, त्यो चिज यसपालिको चाहिँ यो पुनर्स्थापना हुनुभन्दा पहिले चाहिँ त्यसको क्लियरेन्स माग्ने ठाउँ त अब सुप्रिम कोर्ट भयो, हो कि होइन?
हो हो हो।
किनभने त्यहीँबाट मात्रै इस्टाब्लिस हुन्छ। शेखरले चाहँदैमा, ओलीले आज जितेर चाहँदैमा या शेरबहादुरले चाहँदैमा हुने आधार त केही पनि छैन, किनभने उनीहरू त संविधानको दुहाई दिइराखेका छन्, हो कि होइन?
हो हो हो
भएपछि त सर्वोच्चबाट आउनु पर्यो। सर्वोच्चले अगर त्यस्तो किसिमको रुलिङ दिन्छ भनेदेखि जसरी परमादेश दिएको थियो शेरबहादुरको टाइममा होइन, कि 48 घन्टामा चाहिँ शेरबहादुरलाई नियुक्ति गर्नु भनेर परमादेश दिएको थियो, त्यसरी नै सो मोटो भन्छन् नि त, हो कि होइन? सर्वोच्चले नै, प्रधान न्यायाधीशले नै यसको पहल गर्नुपर्छ। अरू देशहरूमा पनि त्यहाँका सुप्रिम कोर्टहरूले सरकारलाई आदेश दिएको हुन्छ, हो कि होइन झाजी?
हो हो हो।
हो कि जुन चिजमा सरकारले चाहिँ ध्यान पुर्याउन नसकेको हुन्छ या त्यसलाई चाहिँ बाइपास गरेको हुन्छ या लुकाउन खोजेको हुन्छ, यी सबै चिजहरूमा चाहिँ संविधानमा संशोधन गर्ने गरिकन मात्रै पुनर्स्थापित हुनु पर्यो नि त। र यी जुन भ्रष्टाचारमा डामिएका व्यक्तिहरू चाहिँ प्राइम मिनिस्टर हुनु भएन भन्ने त्यस्तो किसिमको त केही न केही रुलिङ दिनुपर्छ होला नि। अब यहीँनेरि अघि हामीले सुरु जुन गऱ्यौँ हाम्रो दास मानसिकताबाट हामी बुद्धिजीवीहरू बाहिर निक्लिनु पर्यो।
हजुर
हामीले आजको भू राजनीति के भन्दैछ, के गर्दैछ, कहाँ जाँदैछ, त्यसलाई ध्यानमा राखेर अब हामीहरूले आफ्ना विचारहरू राख्नुपर्छ। अब अति भयो, हामीहरूको तर्फबाट पनि इनफ is enough भन्ने बेला भयो।
हजुर।
अब हाम्रा पनि कुरा नसुन्नु जनताले, अगर हामीले तपाईँहरूलाई सही सल्लाह दिन सक्दैनौँ भने। खालि यो चटपटे कुरा भयो, आज यसलाई समात्ने, भोलि उसलाई थुन्ने, भोलि यो प्रधानमन्त्री हुने, त्यसले त हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउँदैन नि। अहिले हामी इन्टरनेसनल सब्जेक्टमा जब कुरा गर्छौँ यसमा पनि कुरा गर्छौँ हामी, होइन? त्यस कारणले अब हाम्रो जुन सोचाइ थियो कि हाम्रो जनता एउटा नयाँ युगमा प्रवेश गरेको छ, हाम्रा यङ जेनेरेसन, त्यो पनि होइन रहेछ भन्ने कुरा अहिलेको एमालेको चुनावले देखाउँदैछ, महाधिवेशनले। अहिले तपाईँले कङ्ग्रेसको कुरा उठाउनुभयो, त्यहाँ पनि यङ जेनेरेसन छ नि त, त्यो तिनीहरूको पनि सोचाइ चाहिँ गुलामी सोचाइबाट बाहिर निक्लेको रहन्छ। अझ पनि हामी यिनीहरू नेताको गुलामी गर्छौँ, हामीहरू लाचार भएर सहनु परेको छ। आजको परिस्थिति राणाको जमानाको परिस्थितिभन्दा फरक छैन। म त राणाको शासन भोगेको देखेको मान्छे हुन त केटाकेटी थिएँ, तर तिनीहरूको तुजुक आम जनताको गरिबी देखेको मान्छे हुँ नि म त। त्यस्तो अवस्थामा अब साँच्चै भन्ने हो भनेदेखि हामी नेपालीहरूले सोच्न सकेनौँ भनेदेखि हामी अहिले आफ्नै माइन्डसेटको गुलाम छौँ। अब हामी विदेशीको गुलाम हुन कर लाग्छ। अहिले जसरी विदेशीहरू खेलिराखेका छन् भन्छौँ नि, त्यो चिज चाहिँ अब झन् बलियो भएर आउँछ। यो चाहिँ नेपालको लागि मेरो विचारमा खतरनाक स्थिति हो।
अब श्याम दाइ, खासमा भन्ने हो भने एमालेको भोटिङ चाहिँ कति रहेछ त भनेपछि 2227 मत खस्या रहेछ। अहिले पनि हामीले उल्लेख गरेँ 11 बजेसम्ममा खसेन।
भनेपछि 38 भोट चाहिँ खसेन।
अब त्यसमा चाहिँ बताइए अनुसार, समाचारमा बताइए अनुसार चाहिँ मुकुन्द न्यौपाने भन्ने एकजना नेता हुनुहुन्छ नि, उहाँ लगायत चाहिँ धेरै नोटेबल फिगरहरूले चाहिँ भोट खसाल्नु जानु भएन छ। अब त्यसको मेन्टालिटी भोलि पर्सि हामी छलफल गरौँला, किन जानु भएन, के जानु भएन, कसो जानु भएन, किनभने डेडिकेटेड वर्करहरू हो नि उहाँहरू त होइन, जानु भएन छ त्यो खैर त्यो ठिक छ। अब एउटा अर्को हाम्रो यो समस्त यो पृथ्वीमा अहिले परेको असर, यो ग्लोबल वार्मिङको विषयमा अलिकति हाम्रा दर्शक एवं श्रोतालाई चाहिँ हाम्रो विश्लेषण र हाम्रा तर्कहरू सुनाउन इच्छा भएको हुनाले यो निकै एयर क्वालिटी पनि निकै घटेको छ। अस्ति काठमाडौँ पनि अहिले त खासमा काठमाडौँलाई त त्यति साह्रो असर गरेको छैन, काठमाडौँ लगायत अन्य नेपालका अन्य नोटेबल सिटिजहरूमा छैन, तर हाम्रो छरछिमेकमा चाहिँ यसले निकै असर गरेको छ। जस्तो भारतमा, दिल्लीमा त्यहाँ चाहिँ सास फेर्न लायकको हावा नै छैन र त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ टोल ट्याक्सहरू उठाउने त्यो गाडीहरूमा चाहिँ क्र्यास भएको छ, एक्सिडेन्ट भएको छ। उनीहरूको ल्याङ्ग्वेजमा भन्ने हो भने कोहरा भन्छन्, हामीले भन्ने हो भने त्यसलाई हामी चाहिँ के भन्छौँ भने तुसा, सरी यो के फगलाई चाहिँ हाम्रो नेपालीमा
स्मग, हामी फग होइन, स्मग हो यो,
अब यो चाहिँ अहिलेको चाहिँ स्मग भयो होइन, फग आएको हुनाले हामी हुस्सु भन्छौँ होइन।
होइन, हुसु चाहिँ फग भयो,
अब हुस्सु पानी हुन्छ, हुस्सुको भागमा पानीको मात्रा हुन्छ, आर्द्रता रहन्छ, पानीको आर्द्रता रहन्छ, तर यो स्मगमा चाहिँ धुलो रहन्छ र त्यसले गर्दा निकै संसारभर नै असर पारेको छ।
यसमा चाहिँ धुलो हुन्छ
यस विषयमा अलिकति श्याम दाइको विश्लेषण जाओस्।
होइन। काठमाडौँ पनि मोस्ट पल्युटेड सिटी मध्येको एउटा हो। ऊ हामीलाई थाहा नभएर मात्रै हो, किनभने हामी कोही उच्च ठाउँमा बसेको छौँ, कोही तल ठाउँमा बसेको छौँ, हाम्रो पनि पल्युटेड हो, हामीले त्यति ध्यान दिएको छैन, यसरी रिपोर्टिङ भएको छैन। दिल्लीमा अहिले सैकडौँ अझ हजारौँ केटाकेटीहरू हस्पिटलाइज भएका छन् यो 2 दिनभित्र हेर्नु, र त्यहाँ रेड अलर्ट कायम भएको छ र सर्वोच्चले आज एउटा रुलिङ दिँदैछ। त्यस्तै रुलिङ यो पुनर्स्थापनामा दिनुपर्छ भन्ने मेरो पनि भनाइ हो क्या। त्यो कसैले मुद्दा हालेको होइन नि झाजी, त्यो देशको कन्डिसन बुझेर उनीहरूले रुलिङ दिँदैछ गभर्मेन्टलाई। एउटा त यो ग्लोबल वार्मिङको कारणले भयो। अर्को चिज के छ भन्नुहुन्छ भने अहिले जुन फ्लडिङहरू भएको छ, अहिले ब्राजिलको क्यापिटल यो के अरे जेनेरियो भन्ने सिटी छ नि त होइन, त्यो चाहिँ अहिले पोखरीको रूपमा चाहिँ परिणत भएको छ भनेर आज म टिभीमा देख्दै थिएँ। अमेरिकामा त्यस्तै थियो, युरोपमा त्यस्तै छ, अहिले कि त आगो लागेको छ जङ्गलमा। यो सबै चिज अस्तिको G20मा र अहिलेको नयाँ जुन BRC भन्थ्यो नि, भारत रसिया चाइनाको जुन समीकरण छ, उनीहरूले के भनेको छ भनेदेखि मानवताको सबैभन्दा ठुलो दुश्मन भनेको यो ग्लोबल वार्मिङ, इन्भाइरोमेन्ट, आतङ्कवाद र ड्रग्स, यी तिनवटा चिजलाई मानवताको दुश्मन मानेको छ र यसलाई हामीहरूले संयुक्त रूपले फाइट गर्नुपर्छ भन्ने अहिलेको नयाँ वर्ल्ड अर्डरको चाहिँ लक्ष्य त्यो छ। हेर्नुहोस् अघि, त्यस कारणले पनि हामी आशावादी हौँ। यो चेन्जहरूमा हाम्रो नेपाल कसरी फिट हुन्छ यस्तो फोकटिया नेतृत्वले, यस्तो किसिमको हाम्रो चाहिँ हामी बुद्धिजीवीहरूले चाहिँ यस्ता चिज किन बुझ्दैनौँ? हामी आफ्नो स्वार्थले कहीँ यस्तो नहोस् कि हामी नै त्यो बाइबलमा नोआज आर्क भन्छ नि, होइन, र हाम्रो मत्स्य के अरे अवतार भन्छ नि त, हो कि होइन? दुनियाँ पानीमा डुबिसकेपछि सबै एउटा नाउँमा राखेर चाहिँ मत्स्य अवतार त्यो हो, नोआज आर्क भनेको बाइबलमा पनि त्यही नै हो। कहीँ त्यतापट्टि गइराखेको छ कि छैन। त्यस कारणले यहाँको राजनीतिमा शान्ति र स्थिरता चाहिएको छ र हामीहरूले पनि जोइन्टली यो नयाँ वर्ल्ड अर्डरसँग कुममा कुम मिलाएर हामीहरूले आफ्नो देश भूगोल बचाउनु पर्यो। भूगोल सिद्धियो भनेदेखि त जनता पनि त सिद्धिन्छ होला नि त। हामीले मत्स्य अवतारको र नोआज आर्क भन्ने जुन दुईटा हाम्रा बाइबल र हाम्रा चाहिँ ग्रन्थहरूबाट कोट गऱ्यौँ, त्यसको पनि कुरा त्यो हो। त्यसैले म चाहिँ पर्सनली हिजो रातिदेखि जसरी अहिले यहाँ पोलिटिक्स अगाडि बढ्दैछ त्यसबाट चिन्तित भएर यो कुरा उठाएको हो। यसमा दुनियाँको कन्सन्ट्रेटेड एफर्ट हुनुपर्छ र अहिलेको न्यू अर्डर, हामी फर्चुनेट छौँ कि न्यू अर्डरका मेन तिनवटा सुप्रिम लिडिङ कन्ट्रिजहरू भारत र चाइना र रसिया पनि ती टाँसिएको हुनाले हामी बिचमा छौँ। हामी यिनीहरूसँग टाँसिएको हुनाले हाम्रो यहाँको राजनीतिक स्थिति या सिस्टम यस्तो बनाउनु पर्यो कि हामी पनि उनीहरू सँगसँगै त्यो नोआज आर्कमा चढ्न सकौँ। त्यो चाहिँ हामीले सोच्नुपर्छ।
श्याम दाइ, अब एउटा रमाइलो प्रसङ्ग आज मसँग उठाउँ भन्ने चाहिँ विचार गरेको छु। त्यो के हो त भनेपछि अमेरिकामा एउटा यौनकाण्ड भएको थियो। त्यो यौनकाण्डको चाहिँ मान्छेको नायकको नाम के हो त भनेपछि जेफ्री अस्टिन, कतैतिर अस्टाइन पनि भन्दो रहेछ, जेफ्री अस्टिन। अब उनको त निधन पनि भइसक्यो, जेलमा उनले आत्महत्या गरेर मरे भनेर भनेछन्। तर उनी यति प्रभावशाली थिए कि यति यो फन्ड म्यानेजमेन्ट गर्न सक्ने र उनले चाहिँ आफ्नो करियर पनि त्यसैबाट उठाएको र उहाँले चाहिँ सम्पूर्ण विश्वभरका जति पनि इन्फ्लुएन्सियल, चाहे त्यो पोलिटिकल लिडर होस् चाहे त्यो टाइकुन होस्, यी सबलाई आफ्नो बसमा पारेर एउटा टापु नै किनेर त्यो टापुमा चाहिँ लोलिता एक्सप्रेस भन्ने चाहिँ उहाँको जहाजको नाम चाहिँ लोलिता एक्सप्रेस, त्यो लोलिता एक्सप्रेस मार्फत उहाँले भर्जिनियामा रहेको भर्जिन टापुमा लगेर त्यहाँ चाहिँ यौनकाण्ड गराउने रहेछ। यी कुरा चाहिँ बिस्तारै बिस्तारै अमेरिकाको FBI को यो जुन यो तपाईँ अनुसन्धान संस्था छ त्यसले पत्ता लगाएर उनका केस पर्दाफास गरे। अब त्यसमा त्यो अस्टिनको पार्टीमा, त्यो हाई लेभलको पार्टीमा बिल क्लिन्टन, डोनाल्ड ट्रम्प लगायत विश्वभरका चर्चित राजनेताहरूदेखि लगायत टाइकुनहरू चाहिँ संलग्न थिए भन्ने चाहिँ थियो। तर त्यो फाइललाई सन् 2019मा तपाईँको त्यो डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि दबाएर राखेको थियो र चुनावमा त्यही कुरा चाहिँ उठाउँदाखेरि चाहिँ डोनाल्ड ट्रम्पले के बाचा गरेको थियो त भनेपछि म निर्वाचित भएँ भने, राष्ट्रपतिमा निर्वाचित भएँ भने त्यो फाइल म ओपन गर्छु भनेछ। अब त्यो ओपन गर्छु भन्ने वादा अनुसार, त्यो उहाँको कमिटमेन्ट अनुसार चाहिँ अब भोलि, आज 18 डिसेम्बर, भोलि 19 डिसेम्बर, भोलिको दिन चाहिँ सार्वजनिक गर्दैछ र त्यसमा तमाम विश्वभरका एकदम चर्चित र प्रतिष्ठित, आफूलाई दाबी गर्ने प्रतिष्ठित नेता र मानिसहरूका उच्च व्यक्तित्वहरू चाहिँ उच्च पदस्थ व्यक्तित्वहरूको नाम पनि छ अरे भन्ने चाहिँ बहुत मार्केटमा चाहिँ अहिले चर्चा छ। वेस्टर्न प्रेसमा पनि, अमेरिकन प्रेसमा पनि र हाम्रो यो एसियन प्रेसहरूमा पनि यो जो उसको त्यो फाइलको सिलसिलामा हाम्रो एसियामा पनि चाहिँ तपाईँको कन्सन्ट्रेट हुँदाखेरि भारतसँग पनि जोडिएको छ क्या। भारतका वर्तमान पेट्रोलियम मन्त्री हरदीप सिंह पुरी भन्नेको नाम, उहाँ चाहिँ भारतको तर्फबाट युएनजीसीमा एम्बासडर हुनुहुन्थ्यो। त्यति बेला जेफ्री अस्टिनको पार्टीमा हरदीप सिंह पुरीजी पनि समावेश हुनुभएको थियो, भाग लिनुभएको थियो र मस्तले इन्जोय गर्नुभएको थियो भन्ने एउटा इमेल पनि लिक भएको थियो। त्यसले केही महिना अगाडि भारतमा तहल्का पनि मचाएको थियो। त्यही तहल्काको सिलसिलामा भारतका अपोजिसन मतलब कङ्ग्रेस आई लगायतका अपोजिसन पार्टी र शिवसेनाले पनि के भनेको थियो भने 19 डिसेम्बरको दिनमा अब भारतमा मोदी गभर्मेन्ट परिवर्तन हुन्छ, नैतिकताको आधारमा त्यो हुन्छ, हरदीप सिंह पुरीको कर्तुतका कारणले गर्दाखेरि मोदी गभर्मेन्ट चाहिँ अब ढल्छ, अब चाहिँ अपोजिसनको गभर्मेन्ट बनाउन तयार भएर बस्नुहोस् भन्ने चाहिँ लख काटेर अनुमान काटेर एक किसिमको यो यौन काण्डको विषयमा चाहिँ हजुरको यो के त्यो मात्र होइन, बाल यौन काण्ड के 17, 18 वर्ष 19 वर्षका किशोरीहरूलाई लाने, प्रलोभनमा पार्ने अनि त्यो टापुमा लगेर अनि इन्जोय गर्ने, like a heaven, like a pleasure, यस्ता चाहिँ यौन काण्ड हो। अब यो विषयमा अलिकति चर्चा गरौँ ल श्यामदाई।
झाजी, यौन भनेको चिज कस्तो हो भन्नुहुन्छ भने जो खाए वो भी पछताए, जो नखाए वो भी पछताए।
मजाको कुरा गर्नुभयो तपाईँले, thanks a lot.
हो कि होइन झाजी? यो जसले गरेन त्यसले जिन्दगीमा केही भोगेन, जसले थाहा पाउने गरी गर्यो त्यो फस्यो। हेर्नुहोस्, जो खाए वो भी पछताए, जो नखाए वो भी पछताए। हेर्नुहोस्, तपाईँले यो कुरा उठाउँदाखेरि मलाई क्रिस्चियन किलर र जन पर्फोमो भन्ने चाहिँ ब्रिटेनको त्यस बेलाको डिफेन्स मन्त्री थियो क्या, रक्षा मन्त्री थियो इङ्ल्यान्डको।
हजुर।
त्यहाँ के हुँदो रहेछ भनेदेखि त्यो क्रिस्चियन किलर भनेको चाहिँ कलगर हो हगि, तर स्ट्यान्डर्डको। अनि जन पर्फोमो त्यहाँ जाँदो रहेछ। अनि रसियन एम्बेसीमा चाहिँ जुन केजीबीका एजेन्ट एक एकवटा राखेका हुन्छन् सबै एम्बेसीहरूमा, उसले चाहिँ के गर्दो रहेछ भने उसले चाहिँ पठाउँदो रहेछ के अरे क्रिस्चियन किलरलाई, र जन पर्फोमो आएको बेलामा ऊ खाटमुनि लुक्दो रहेछ। त्यस बेला अहिले जस्तो ग्याजेट त हुँदैन त्यो रेकर्ड गर्ने, हो कि होइन? अनि गएर ऊ चाहिँ त्यहाँ चाहिँ सुन्दो रहेछ कुरा, र उसबाट डिफेन्स सिक्रेटहरू चाहिँ क्रिस्चियन किलरले चाहिँ सोध्दै रहेछ त्यो सेक्सको एक्टको बेलामा, त्यो प्रक्रिया सुरु भएको बेलामा। हेर्नुहोस्, र यो काण्डले ब्रिटिस सरकार ढल्यो। हेर्नुहोस्, अब तपाईँले क्लिन्टनको कुरा गर्नुभयो, क्लिन्टनको र
मैले बिचमा जोडेँ श्याम दाइ, यो बेलायतका राजा चार्ल्स छ नि, उहाँले आफ्नो भाइ पनि त्यो यही जेफ्री अस्टिनसित जोडिएको हुनाले उहाँको आफ्नो भाइ ड्युक एन्ड्रुलाई चाहिँ रोयल्टिज फेसिलिटीबाट तपाईँको चाहिँ एकदम आउट गरेको छ क्या। अस्तिको मात्र यो एक महिना अगाडि जति मात्रै अगाडि, किन उहाँले अब एन्ड्रुले त फ्ल्याटली रिजेक्ट गरेको छ होइन, अस्वीकार गरेको, डिक्लाइन गरेको छ कि म संलग्न छैन, मेरो कुनै एउटा पार्टीमा भेटभाव हो, म उहाँसँग उठबस छैन भने, तैपनि नैतिकताको आधारमा लान्छना लागिसकेपछि पुष्टि नभएसम्म त्यो केसको चाहिँ तपाईँको चाहिँ दरकिनार नभएसम्म, अन्तिम किनारा नलागेसम्म तपाईँ चाहिँ हाम्रो शाही परिवारको सुविधाबाट तपाईँ भोग गर्न लायक हुनुहुन्न, त्यस कारणले तपाईँलाई अहिले वञ्चित गरेको छ भनेर उहाँले एक्सन पनि लिएको छ।
हो नि।
मैले थपेँ यसमा।
अब वर्ल्डका नामी नामीको विषयमा बाट कुरा गरेर नेपालमा पनि आउँला हामी, अन्त चाहिँ नेपालको पोलिटिसियनहरूबाट गरौँला। हेर्नु, रुजवेल्ट राष्ट्रपति थिए नि त सेकेन्ड वर्ल्डको बेलामा, हो कि होइन?
अमेरिका।
अनि उनको एटेन्डेन्ट रहेछन् एकजना महिला व्हाइट हाउसमा। उनले आफ्नो बायोग्राफीमा रुजवेल्टले उनीसँग सेक्सुअल सम्बन्ध गरेको राखेको आफ्नो लेखेको छ बायोग्राफीमा।
अनि उसले नचाहेको पनि उसले रुजवेल्टले एक प्रकारको रेप टाइपको भनौँ भनेर भन्दाखेरि अनि किन चाहिँ रिसिस्ट गरिन भनेर सोद्धाखेरि पछि गएर त्यो किताब जब पब्लिस भयो मिडियाले सोद्धाखेरि उसले के भनेको छ भनेदेखि त्यो महिलाले बडा इन्ट्रेस्टिङ छ, you do not say no to a president अरे क्या। प्रेसिडेन्टले एप्रोच गरिसकेपछि नाइ भन्न सकिँदैन भन्न खोजेको हेर्नुहोस् अघि। त्यस्तै हाम्रो जोन केनेडीको मार्लिन म्यानरोसँगै थियो हेर्नुहोस्। त्यस्ता सेक्सका कुरा नभएका छैनन् मान्छेहरू अघि। यो त अहिले लेटेस्ट आयो। नेहरूको लेडी माउन्ट ब्याटनसँगको कुरा छ, सरोजिनी नाइडूसँगको कुरा छ, सबैका छन्। अहिले फर्चुनेटली भनौँ, अनफर्चुनेटली नभनौँ, फर्चुनेटली मोदीजीको यस्तो किसिमको कुरा सुनिएछ।
क्लिन्टनको पनि छ नि त, त्यो के लेडी थियो नि तपाईँको मोनिस्का कि के लेडीसँग क्लिन्टनको,
मनिस्का क्लिन्टनको होइन, मनिस्का मलाई याद नभएर त्यो नभनेको मैले। त्यस्तै अटल बिहारीको पनि लभ एफेयर थियो
मोनिका लेविन्स्की, त्यो महिला
होइन, मोनिका लेविन्स्की भयो। अब हाम्रो लता मङ्गेशकरको पनि एउटा डुङ्गरपुरको के राजकुमारसँग थियो। यी सबै चिज हुन्छ, यो पार्ट अफ लाइफ हो है। यसलाई कसरी अर्कालाई इफेक्ट नपार्ने भन्ने कुरा हो। राजा महेन्द्रकै कुरा गर्नुहोस्, एकजना राणाकी छोरी थिइन्, पछि गएर सबैले युज गर्दा उसको बसन्त शमशेरको छोरी हो क्या अरे, अब नाम चाहिँ नलिउँ अघि। पछि गएर तुलसी गिरीसँग बसे, बिपी हुँदै हुँदै तुलसी गिरी कहाँ गयो, तुलसी गिरी पछि उसको भतिजोसँग गइन्, अब के भयो थाहा छैन है। यस्तो चिज हुन्छ पनि, कसैले युज गर्छ, कसैले चाहिँ पोलिटिकली पनि युज गरिराखेका हुन्छन्। अब सिक्रेटहरू आफ्ना चाहिँ भित्री गोप्य कुराहरू पत्ता लगाउनको लागि कतिजना प्लान्टै गरेका हुन्छन् होइन।
प्लान्टै गरेको हुन्छ, प्लान्टेड हुन्छ
यो चिज राजनीतिकमा आइराखेको हुन्छ। तर हरदीप सिंह पुरी को कारणले चाहिँ मोदी सरकार चाहिँ ढल्दैन, त्यो चाहिँ म बताइदिन्छु। किन भन्नुहुन्छ भने त्यो मोदी त यसमा इन्भल्भ छैन, हरदीप सिंहले रिजाइन गर्नु पर्ला। अब हामी पनि यो परिवर्तन आओस् परिवर्तन आओस् भनेर भन्दा भन्दा परिवर्तन नआउने छाँटकाट देखेर पनि आज यस किसिमको हामीले व्याख्या गरिराख्नुपर्ने हो। तर सबैको लाइफमा हुन्छ
होइन। सवाल चाहिँ के हो भने हामीलाई हामी नै अब हामी हाम्रो लाइफ नै हामी we are also sex.
हो।
मैले बुझेअनुसार सेक्स भनेको त्यो खालि रतिक्रियालाई भनिन्न क्या।
सेक्स
सेक्स भनेको होइन, त्यो होइन, त्यो साइन्सले पनि भन्छ sex is a biological needs भनेर भन्छ होइन, त्यो ठिक छ।
बायोलोजिकल निड हो। बिपीले भनेअनुसार
मैले भन्नु खोजेको कुरा के छ भने हामी सेक्स भनेर भन्न साथै एउटा हाम्रो नेपाली समाजमा अङ्ग्रेजीको यो भाषा हामीले आयात गर्दाखेरि, हामीले प्रयोग गर्दाखेरि सेक्स भनेको चाहिँ हाम्रो लिङ्ग हो क्या। एउटा मेल सेक्स हुन्छ, एउटा फिमेल सेक्स हुन्छ क्या। तर अब चलन चल्ती व्यवहारमा सेक्स भन्न साथै हामीले रतिक्रियालाई लिने गर्छौँ। त्यो रतिक्रिया त गर्नु पाइयो ह्युमन बिइङ्सले होइन, तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले खुल्लम खुल्ला अनैतिक इमोरल सेक्स चाहिँ गर्नु भएन, इलिगल सेक्स रिलेसन राख्नु भएन, त्यस्तो सेक्सुअल कन्ट्याक्ट गर्नु भएन, त्यस्तो सेक्सुअल बिहेभियर गर्नु भएन, त्यस्तो सेक्सुअल एटिच्युड पनि राख्नु भएन र त्यस्तो कसैलाई ह्यारेस गर्ने हिसाबले, सेक्स ह्यारेस गर्ने हिसाबले, ह्यारेसमेन्टको हिसाबले पनि त्यो सेक्सको चाहिँ कन्सेप्ट पनि राख्नु भएन भन्ने चाहिँ कोड अफ कन्डक्ट हो क्या हामीलाई, मैले बुझेको अनुसार।
होइन, त्यो जुन के एन्स्टिन भन्नुभयो होइन तपाईँले, के होइन, त्यसले त त्यो डिप स्टेटको लागि उसले त पावरलाई खेलाएको हो नि त
जेफ्री एप्स्टिन एक प्रकारले भन्यो अर्गनाइज सेक्स स्क्यान्डल हो कि सेक्स स्क्यान्डल हो क्या।
होइन, स्क्यान्डल होइन, त्यो गरेकै त्यसैको लागि। मैले भनिहालेँ नि त, यसपालि त के भयो थाहा छैन एमालेको यो महाधिवेशनमा, तर चितवनको महाधिवेशनमा बजारबाट कन्डम गायब थियो, मतलब भेट्दै भेटेन अरे होइन, पेपरमै आएको थियो हो कि होइन।
न्युज बाकायदा हिट न्युज थियो त्यति बेला।
भनेपछि यो चिज हो कि, तर त्यसले कसलाई युज गरिराखेको छ। तपाईँ अहिले भन्नु न, हाम्रै नेताहरू है, अब हामीलाई त कसैले युज गर्दैन, you can buy pleasure नि, तिरेको हुन्छ, गरेको हुन्छ। तर के हुन्छ भने टाइममा ठाउँमा पुगेपछि मान्छेले त्यसलाई ब्ल्याकमेल गर्छ, हो कि होइन? ब्ल्याकमेल त्यो पर्फर्मको केस जन पर्फर्मर।
रमाइलो एउटा चर्चाको कुरा गरिदिउँ श्याम दाइ। अहिलेको यो जुन एमालेको महाधिवेशन छ नि, जो भ्रिकुटी मण्डपमा भएको थियो, त्यसमा हाम्रा चर्चित कलाकार ज्योति मगर र ओलीजीको चाहिँ तपाईँको चाहिँ संवाद भने सँगैको फोटो पनि, ज्योति मगरजी त्यहाँ उपस्थित हुनासाथै माहौलै अर्कै थियो कि ज्योति मगरजीले पनि एउटा कुनै क्यान्डिडेटको फरमा आएको थियो।
अब नाम नलिउँ, ओलीजीको कुरामा पनि छ, शेरबहादुरजीले कसलाई कसलाई खेलाएर कहाँ पुर्याउनु भएको छ, एकजना नामी मान्छेकै श्रीमती भएर बसिराखेकी छिन्, हामीलाई थाहा छैन कि बीपीको विषयमा पनि छ। सबै जो नामी चोर पकडा जाए नामी बनिया कमाए भन्छन् नि त। ठुलो ठाउँमा पुगिसकेपछि तपाईँको चर्चा हुन्छ, हाम्रो चर्चा हुँदैन। एक दिन हामी पनि राष्ट्रिय सभाले नेपालको राजनीति मोड्ने किसिमको अवस्थामा जनताको मन मस्तिष्कमा हामी पस्न पायौँ भने तपाईँका पनि
आउँछ
बितेका कुरा निकाल्छन्, मेरा पनि बितेका कुरा निकाल्छन्। अहिले पनि हेर्नुहोस् न, बालेन शाह त्यहाँ नपुगेको भए उसको विषयमा कुरा आउने थिएन। रवि लामिछाने चाहिँ डिप्टी प्राइम मिनिस्टर नभएको भए उसका दुईटा नागरिकता, दुईटा ऊ के अरे पासपोर्ट, यो सहकारीको कुरा आउने थिएन। त्यो त क्लियर कट कुरा छ नि त। ओलीजीकै विषयमा छ भन्नै पर्दैन, शेरबहादुरजीको विषयमा छ, किसनजीकै अब फेमस उहाँको कोट छ एउटा, राजा वीरेन्द्रले सोद्धाखेरि why didn't you marry Mister President, Prime Minister भन्दाखेरि your majesty I am not a virgin भनेर भनेको भन्ने कुरा छ। मैले बिहा नगरे पनि म सेक्सबाट चाहिँ टाढा छैन भनेको कुरा हो, हो कि होइन?
अनि भट्टराईजीले त्यही भने, म अविवाहित मात्र हुँ, कुमार चाहिँ होइन।
हो, कुमार होइन भनेको कुरा छ।
उहाँको शब्द छ त्यति।
भनेपछि यो चिज हो। तर के छ भने अहिले ट्रम्प एकदम पपुल्यारिटीमा र मोस्ट हेटेड पर्सन मध्येकोमा छ अहिले अमेरिकामा।
डिक्लाइन।
अधिकांशले ट्रम्प जाओस् भन्ने पक्षमा छ। त्यसकारण पनि यसले ट्रम्पलाई चाहिँ असर पर्छ, तर रिपब्लिकन पार्टीलाई पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने ट्रम्प गयो भने वान्स प्रेसिडेन्ट हुन्छ, रिपब्लिकनकै प्रेसिडेन्ट हुन्छ, पोलिटिक्स चाहिँ क्यारी अन गर्छ, मान्छे चाहिँ सिद्धिन्छन्, उसको पोलिटिकल क्यारियर सिद्धिन्छ। अहिले शेखरले अगर विराटनगरको एयरपोर्टमा पुनर्स्थापनाको कुरा गरेको छ भनेदेखि उनले काठमाडौँ आइसकेपछि प्रेस मिट गरेर मेरो सल्लाह हो उनलाई कि यसलाई जस्टिफाई गर्नु पर्यो अहिलेको कन्टेक्स्टमा। अहिलेको कन्टेक्स्ट भनेको मतलब 21st सेन्चुरीको कन्टेक्स्टमा र अहिलेको टेक्नोलोजीको कन्टेक्स्टमा प्लस भू राजनीतिको कन्टेक्स्टमा, त्यो पनि भू राजनीति भनेको चाइना र भारतको कन्टेक्स्टमा उनले यसलाई जस्टिफाई गरेन भनेदेखि क्रिस्चियन किलरको जस्तो केसमा जन प्रफोमियोको राजनीति सिद्धियो। अहिलेको यो इन्स्टेन्ट केसको चाहिँ फाइल खुल्दाखेरि ट्रम्पको सिद्धिन्छ, उनको पनि राजनीति सिद्धिन्छ। यसलाई जस्टिफाई गर्नु भन्ने म एउटा दाजुको सल्लाह हो। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।